नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 बाट अधिकृत 9 तहको प्राविधिक र अप्राविधिक पदको चाहिँ विज्ञापन जारी भएको छ। सो त्यही सम्बन्धी भिडियो रहनेछ। सो भिडियो अगाडि बढाउनुभन्दा अगाडि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा नि आउने यस्तै जानकारीमूलक भिडियोहरूको बारेमा हजुरले थाहा पाउन सक्नुहुन्छ। सो आजको भिडियो भनेको प्रदेश निजामती सेवाका निम्न सेवा समूह, उपसमूह तथा तहका रिक्त पदहरूको पदपूर्ति गर्नुपर्ने भएकाले बढुवातर्फका पदहरू तत्कालका लागि सुरक्षित राखी बाँकी पदहरूमा खुल्ला, समावेशी तथा अन्तर्सेवा प्रयोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर आएको छ यो चाहिँ विज्ञापन। यसमा चाहिँ अब अप्राविधिकतर्फ अधिकृत 9 तहमा चाहिँ सामान्य प्रशासनतिर खुल्लामा 2 जना छ, सामान्य प्रशासनतिरै मधेसीमा 1 जना छ, सामान्य प्रशासन दलितमा 1 जना छ, सामान्य प्रशासन अन्तर्सेवामा 2 जना छन्, अनि प्रशासन सेवामा खुल्लामा लेखामा 1 जना छन्, प्रशासन राजस्वमा 1 जना छ खुल्लामा है। अब टोटल पद भनेको 9 तहको लागि 8 जनाको लागि खुलेछ होइन। त्यसपछि अब स्वास्थ्य सेवा बाहेकका सेवातर्फ भनेर आएको छ, प्रायः इन्जिनियर कृषि क्षेत्रहरूको लागि खुलेको छ। टोटल यसमा 12 जना छन् है। त्यसपछि स्वास्थ्य सेवा तर्फको चाहिँ समूह उपसमूह भनेर आएको छ होइन। यसमा चाहिँ अब स्वास्थ्य सेवाबाट तपाईँको खुल्लामा सबैमा एक एक गरेर अन्तर्सेवामा 1 जना गरेर 10 जना मागेको छ टोटल होइन। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनेर भनेको छ। यो चाहिँ आजको नोटिस चाहिँ गोरखापत्रमा हेर्नु होला है, मैले गोरखापत्रबाट लिएको। अनि परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ। केन्द्र जनकपुर धाम। दरखास्त दस्तुर चाहिँ नवौँ तहको लागि 1200 यानि कि 1200 बुझाउनु पर्नेछ र प्रत्येक समावेशको हकमा 500 चाहिँ एक्स्ट्रा लाग्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति भनेको 2078 3 महिना 16 गते, दोब्बर दस्तुर गरेर 2078 3 महिना 23 गतेसम्म रहेको छ। उम्मेदवारको हद होइन, उम्मेदवारको उमेरको हद होइन, 2078 3 महिना 16 गतेसम्म 21 वर्ष उमेर पुरा भई पुरुषको उम्मेदवारको हकमा 35 वर्ष ननागेको र महिलाको उम्मेदवारको हकमा 40 वर्ष ननागेको भन्छ। इन्जिनियर सेवा, कृषि सेवा, वन सेवा, स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको। अनि बाल बाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अब दरखास्त दस्तुर बुझाउने विधि स्थान प्रदेश लोकसेवा आयोग 2 नम्बर जनकपुरको कार्यालय कोड चाहिँ दिएछ। राजस्व शीर्षकमा बुझाउनु पर्नेछ। परीक्षा शुल्क राखी राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैङ्कमा उम्मेदवारले आफ्नो नामबाट दरखास्त दस्तुरको सकल बैङ्क भाउचर मास्टर आइडी लेखी स्क्यानिङ गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। हजुरले राजस्व बुझाउनु पर्नेछ। नेपाल बैङ्क, वाणिज्य बैङ्कको बैङ्कबाट त्यो राजस्वको भाउचर चाहिँ हामीले स्क्यानिङ गरेर अपलोड गर्नुपर्नेछ है। पेमेन्टको लागि अपलोड गर्नुपर्ने कागजातहरू छ। उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, आयोगले तोकेको फारममा व्यावसायिक अनुमति प्राप्त समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा वा मा अपलोड गर्नुपर्नेछ। पिडिएफ फर्मेट मात्र सपोर्ट गर्छ अहिले। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यानिङ गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। नागरिकता बाहेक अरू सबैलाई चाहिँ पिडिएफ, नागरिकतालाई चाहिँ जेपिजीमा अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ। अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब प्रदेश नम्बर 2 को कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भनेर आएको छ है। अब तपाईँको आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरणहरू छ यसमा होइन। आवश्यक प्रदेश आवश्यक न्यूनतम योग्यता भनेको छ।
प्रदेश निजामती सेवा खुल्ला तथा समावेशका लागि स्वास्थ्य सेवा बाहेकका सेवातर्फको लागि भनेको छ। सम्बन्धित विषयमा स्नातक उत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको व्यक्तिको हकमा अनुभवको अवधि 2 वर्षको कम हुनुपर्नेछ, 2 वर्षले कम हुनुपर्नेछ। अब स्वास्थ्य सेवातर्फ चाहिँ नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 मा उल्लेखित न्यूनतम योग्यता प्राप्त गरेको र सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा 5 वर्ष अनुभव प्राप्त गरेको हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको व्यक्तिको हकमा अनुभवको अवधि 2 वर्षले कम हुनेछ। नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। दरखास्त दिने उम्मेदवारहरू अनिवार्य रूपमा आफ्नो सेवा समूह सम्बन्धित परिषदमा दर्ता नवीकरण आएको हुनुपर्नेछ। अन्तर्सेवाका लागि प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 17 बमोजिममा व्यवस्था भए बमोजिम हुनेछ। प्रदेश निजामती सेवाको खुल्ला तथा समावेशी तर्फका प्रत्येक पदहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर आएको छ। यसमा चाहिँ स्वास्थ्य सेवा बाहेकका सेवातर्फ अप्राविधिक, प्राविधिक, अधिकृत 9 तह वा सो सरहको सेवा उपसमूह। यसमा 1 नम्बर प्रदेशमा छ, 1 नम्बरमा छ सामान्य प्रशासन भनेर आएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कला, आर्ट्स, संस्कृति, व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासन, शिक्षा शास्त्र, कानुन वा विज्ञानमा स्नातकोत्तर उत्तीर्ण। प्रशासन लेखामा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासन, अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमा चाहिँ स्नातक उत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर यो हाम्रो क्राइटेरियाहरू दिइरहेछ है। यस्तै गरेर अरू नै हजुरको यहाँ क्राइटेरियाहरू छ। प्रशासन राजस्वको कस्तो क्राइटेरियाहरू के के हुने होइन, योग्यताहरू के कस्तो छ, अनि इन्जिनियरहरूको बारेमा छ है, कृषि क्षेत्रहरूको सबैको चाहिँ यहाँ उल्लेख गरेको छ। यो हजुरहरूले हेर्नुहोला, आवश्यक सूचनाहरू, अनुभवहरू सबै कुराहरू यहाँ उल्लेख गरेको छ।